रेस्टुरेन्टमा छौँ। यहाँ विश्वनाथ थापाजी, म। यहाँ चाहिँ कस्तो भने अमेरिकामा एउटा खुसीको कुरा, नेपालीहरूले आफैले नेपाली विद्यालय पनि चलाएका छन्।
नेपाली पाठशाला परिवार कृपया यहाँ आउनु होला सबैजना यतातिर।
यो चाहिँ बडो खुसीको कुरा। नेपाल सरकारको एउटा सुका पैसा नलिकन, अमेरिकी सरकारको केही पनि सहयोग बिना नेपालीहरूको आफ्नै आफैले दुःख गरेर आफ्नै साधन र स्रोतबाट नेपाली विद्यालय पनि पढाएका छन्।
हेलो हेलो,
त्यो नेपाली पाठशाला भन्ने छ भर्जिनियामा, त्यसको संस्थापक अध्यक्ष, फाउन्डिङ प्रेसिडेन्ट बिना खड्का लामा हुनुहुन्छ।
हजुर, नेपाली पाठशाला परिवार कृपया यहाँ आइदिनुहोस् सबैजना। अब यहाँहरू प्रस्तुत प्रोग्राम हुन गइरहेको छ, कृपया यहाँ
बिनाजी नमस्कार है।
नमस्ते दाइ।
आइदिनुहोस्।
यो तपाईँको स्कुल कहाँ छ, कस्तो छ, कहाँ छ, अलिकति भनिदिनुहोस् न हामी डिसी नेपाल टिभी अनुसार।
हजुर नमस्ते। हाम्रो यो नेपाली पाठशाला भर्जिनिया भनेको सेन्ट्रीभिलमा छ, सेन्ट्रीभिल, फेयरफ्याक्स काउन्टी। त्यहाँ चाहिँ हामीले प्रत्येक शनिबार 2 घन्टा चलाउँछौँ, 11 बजीदेखि 1 बजीसम्म। अनि तर 1.5 घन्टा चाहिँ पढाइ हुन्छ। त्यसपछि चाहिँ हाम्रो आधा घन्टा चाहिँ हाम्रो अल्टरनेटिभ क्रियाकलाप भनेर कहिले डान्स प्रोग्राम, कहिले चाहिँ म्युजिक नाटकहरू जस्तो हामीले बच्चाहरूलाई पढाउँछौँ। हामीले अनि यो सुरु गरेको 2015को फेब्रुअरीदेखि सुरु गरेको, अब अहिले 2 वर्ष पुरा भइसक्यो। सुरुमा हाम्रो 15जना विद्यार्थीबाट सुरु गरेका थियौँ, अहिले हाम्रो 75, 75जना विद्यार्थीहरू छन्।
हेलो हेलो हेलो, नमस्ते। नेपाली पाठशालाको परिवारहरू कृपया यता आइदिनुहोस् सबैजना।
यो चाहिँ सम्पूर्ण चाहिँ 100% भलिन्टियरले हामीले यो काम गरिरहेका छौँ। हाम्रो टिम म्यानेजमेन्ट टिममा चाहिँ हाम्रो 8जना हुनुहुन्छ।
ए यतापट्टि भयो।
म लगायत मेरो श्रीमान अनि विष्णु खरेल, दिपेश दाहाल र हाम्रो राजेश रिमालको फ्यामिली, अब हामी 8जना छौँ।
नमस्ते नेपाली पाठशाला परिवार,
त्यसपछि आएर हाम्रो 15जना चाहिँ भलिन्टियर टिचरहरू हुनुहुन्छ।
सबैजनाले गर्मी खाइरहेछौँ है, रमाइलो भइरहेछ नि,
अनि सबैजना त्यस बाहेक सबैजना प्यारेन्ट्सहरूले, सबैजना अभिभावकहरूले चाहिँ हामीलाई एभ्री स्याटरडे चाहिँ हामीलाई एकदमै होल टाइम त्यहाँ 2 घन्टा नै बसेर हामीलाई सम्पूर्ण सहयोग गर्नुहुन्छ।
रमाइलो भइरहेछ, अझै हाल्नु। नेपाली पाठशालाको परिवारहरू यता आइदिनु सबैजना कृपया।
उहाँहरूले भलिन्टियर काम गर्नुहुन्छ र अब स्न्याकहरूलाई भलिन्टियर गर्ने, कन्ट्रिब्युसन गर्ने, डोनेसनहरू दिने गरेर चाहिँ हामीले 10 वटा गरेका छौँ प्रत्येक यहाँ एउटा बच्चाको।
अब हरेक वर्ष चाहिँ यो वर्ष पनि हामी यहाँ जम्मा भएका छौँ। विगत 3 वर्षदेखि यही ठाउँमा, यही वरिपरि सेरोफेरो नै हाम्रो भइसक्यो अब लगभग है।
अहिले हाम्रो मैले अघि भनेको जस्तो बच्चाहरू हाम्रो 70जना भएको छ। अनि एकदमै हामीलाई आफूलाई एउटा गर्व मान्ने कुरा हो
यो सायद हाम्रो तेस्रो वर्ष हो
हुनाले
जस्तो लाग्छ।
र यो तेस्रो वर्षमा हाम्रो यो
अमेरिकामा जन्मेका बच्चाहरूलाई तपाईँहरूले नेपाली पढाउनुहुन्छ होइन?
हजुर, अहिले हाम्रो चार किसिमको कक्षाहरू छन्।
उल्लेखनीय प्रगति, यो सङ्ख्या बढेकोमा म साह्रै साह्रै खुसी छु र तपाईँहरूप्रति धेरै आभारी छु।
त्यसमा चाहिँ एउटा सानो बच्चाहरू चाहिँ एउटा सबभन्दा सानो चाहिँ 3देखि 6 वर्षको बच्चाहरू
किन भन्दा पहिलो वर्ष हामीसँग लगभग
क ख पढाउने,
क ख पढाउने, अनि त्यसपछि
20जना जति थियौँ
ककाकिकी
हजुर शब्दहरू लेख्ने, पढाउने, गीत गाउने नेपालीमा त्योहरू छ।
सायद, त्यसपछि 40-50, 60जना जतिको हाराहारीमा थियौँ।
अनि अब अहिले हाम्रो बच्चाहरूले चाहिँ यहीँ जन्मेको बच्चाहरूले पनि कहिले पनि नेपाल नदेखेको केटाकेटीले पनि नेपाली पढ्न र लेख्न जान्ने भइसकेका छन्।
अहिले आएर यो मेजोरिटी लगभग काउन्ट गर्न पनि आँखाले नभ्याउने भइसक्यो है। र उसी गल्तीमा पनि हामी 100जना जति छौँ होला, कति 200 ल ल हप्तामा 200 नै
तपाईँको विचारमा अन्दाजी नेपाली बोल्न सक्ने, अलिअलि लेख्न सक्ने कतिजना जति बच्चाहरूलाई बनाइसक्नु भयो होला?
अब हामीले भन्नुपर्दाखेरि 60जना जति बनाइसक्यौँ, 50-60जना जति बनाइसक्यौँ।
हाल्नु ल। यो श्रेय यो हामी सबैले हो।
50-60जना बच्चाहरूलाई नेपाली बोल्ने
त्यसकारण यसमा व्यक्ति
हजुर
र अलिअलि नेपाली लेख्ने बनाइसक्नुभयो।
विशेषले यस्तो
बनाइसक्यौँ।
ओहो, यो त धेरै राम्रो उपलब्धि हो है।
उठाउनुभन्दा पनि, व्यक्ति विशेषले गरेको भन्नुभन्दा पनि यो श्रेय चाहिँ हामी प्रत्येक बाबु आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, नानीहरू सबजनाको यो कलेक्टिभ एफर्ट्स हो।
नेपाली कार्यक्रममा गएर डान्स पनि गर्छन्, नाच्छन् पनि, बोल्छन् पनि, वक्तृत्व कलाहरूमा गएर त्यो अन्तर्राष्ट्रिय साहित्य मञ्चमा गएर उनीहरूले आफ्नो कविताहरू पनि वाचन गरिसकेका छन् नेपालीबाट, आफै लेखेर आफै रिसर्चहरू गरेर गरिसकेका छन्।
त्यस्तो गर्ने बनाइसक्नुभयो।
त्यो
हजुर
ल, धेरै राम्रो काम
समूहगत रूपमा हामीले
हजुर,
गर्नुभएको रहेछ।
जुन एउटा
ल, बधाई छ है बिनाजी।
हस्, thank you. हस्, thank you.
ल, उहाँ हुनुहुन्छ बिना खड्का लामा।
अब हाम्रो
उमापेको छौँ, एउटा जुन नेपाली कम्युनिटी बिल्डअप गर्ने एउटा हाम्रो सोचाइ छ, त्यो सोचाइ चाहिँ एकदम राइट डिरेक्सनमा गइरहेको छ भन्ने कुरामा कुनै दुविधा छैन। र यो सङ्ख्या एभ्री वर्ष प्रगति भनौँ यसरी गइरहेको, फ्यामिलीहरू बढिरहेको, नानीहरूले चाहिँ कहिले शनिबार आउँछ हाम्रो पाठशालामा चाहिँ कहिले जाने भन्ने किसिमको उनीहरूले त्यो इच्छा प्रदर्शन गर्नु भनेको नै हामीले गरेको प्रोग्रामहरू चाहिँ सक्सेस भइरहेछ र नानीहरू
यहाँ हुनुहुन्छ नेपाली पाठशालाका
भिडियो भिडियो खिच्नु
इन्जोय गरिरहेछन् भन्ने कुराहरू चाहिँ हाम्रो यसबाट प्रष्ट हुन्छ।
भिडियो खिचिरहेको छ क्या।
र हाम्रो उद्देश्य भनेको हाम्रो नानीहरूलाई सबैलाई थाहा छ, हामीले कला, संस्कृति, हाम्रो भाषा जुन संसारमै एउटा उल्लेखनीय एकदमै महत्त्वपूर्ण भाषा छ, कला छ, संस्कृति छ, त्यसलाई जगेर्ना गर्ने र जो नानीहरू हाम्रो यहाँ जन्मेका नानीहरू छन् उनीहरूलाई चाहिँ हामीले त्यो भाषा, हामीसँग भएको त्यो शिक्षा उनीहरूलाई चाहिँ दिने र जो नेपालबाट आए त्यो लिएर आएका थिए तर बस्दा उनीहरूले अहिले भुल्ने क्रम भइरहेको छ, उनीहरूलाई पनि त्यो क्रममा त्यो कनेक्ट the dot, त्यो उनीहरूलाई चाहिँ त्योबाट उनीहरू बाहिर नजाउन् र उनीहरूलाई चाहिँ हामीले त्यो डटमा चाहिँ कनेक्ट गरिराखौँ भन्ने अभिप्रायले यो प्रोग्राम सञ्चालन भएको हो।
केही नगर्नु, उता उता हो त्यतै भिडियो खिचिरहेको छ क्या।
त्यो हजुरहरू सबैलाई विदितै छ। र यही क्रममा चाहिँ अब हरेक परिवारहरूले यो जुन एकदमै एकदमै उल्लेखनीय तरिकाले सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु। र यो पाठशालाको आजको यो पिकनिकलाई सफल बनाउन जुन हरेकको त्यत्तिकै दायित्व, त्यत्तिकै उत्तरदायित्व छ र त्यसमा पनि हाम्रो दुई चारजना टिचरहरू र हाम्रो शिक्षकहरूले र प्यारेन्ट्सहरूले अझ उल्लेखनीय तरिकाले चाहिँ यहाँ गर्नुभएको छ। हाम्रो कृष्णा दिदीले धेरै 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 यसमा एफर्ट्स गरेर सबैलाई चाहिँ कलेक्टिभली कसरी यो सक्सेस बनाउने भन्ने गर्नुभयो। उहाँको लागि चाहिँ सबैले ताली बजाएर कृपया गरिदिउँ। र उहाँ लगायत कृष्णा दिदी, हजुर कहाँ हुनुहुन्छ? यता आउनु पर्यो। र त्यो चाहिँ एउटा के भने उहाँले चाहिँ एउटा जुन आफूले एउटा उ लिएर त्यसलाई चाहिँ एकदम परिपूर्ण तरिकाले कसरी सबैजनालाई चाहिँ एउटा थ्रेडमा चाहिँ ल्याएर यो कार्यक्रमलाई सक्सेस बनाउने भनेर हाम्रो कृष्णा दिदीको धेरै धेरै ठुलो उ छ। ल, अनि उहाँ चाहिँ अब हाम्रो नेपाली पाठशालाको डाँफे क्लासको टिचर हुनुहुन्छ, हजुरहरूलाई चिन्नु भएको छैन भने पनि। र उहाँहरूले चाहिँ यो डाँफे क्लास भनेको चाहिँ हाम्रो अहिले अलिकति तल्लो उसबाट परिपूर्ण भइसकेको, उनीहरूले चाहिँ एउटा हाम्रो मोडल स्टुडेन्टहरू हो हाम्रो विद्यालयको लागि। र उहाँहरूलाई चाहिँ कोचिङ गर्ने, कसरी यो नानीहरूलाई चाहिँ एउटा भोलि गएर हाम्रो नेपाली समुदायमा यिनीहरूलाई चाहिँ कसरी एउटा मोडलको रूपमा प्रस्तुत गर्ने भनेर दिनरात उनीहरूको पछाडि लागिराख्नु भएको छ हाम्रो कृष्णा दिदी। त्यसको लागि उहाँलाई फेरि पनि धेरै धेरै। र त्यस्तै गरेर अब हाम्रो परिचयको कार्यक्रम, अगेन म फेरि परिचयको कार्यक्रम गर्न चाहन्छु। अब यसमा किन भन्दा हामी धेरै नयाँ परिवारहरू पनि आउनु भएको छ, एकअर्काले चिन्ने मौका पनि पाएको छैनौँ। स्कुलमा हाम्रो 2 घन्टाको समय र छोटो हुन्छ, किन भन्दा हामी भागदौड भागदौडै भइरहेको हुन्छ। तर यसरी हामीले वार्षिक रूपमा पिकनिक आयोजना गर्नुको उद्देश्य के हो भने एकअर्कासँग जान पहिचान गरौँ, एकअर्कालाई चिनौँ, त्यसपछि यही किसिमको गरौँ, यो समुदायमा ल्याउँ। हाम्रो यो चाहिँ विशुद्ध एकदम नानीहरूलाई चाहिँ कसरी उनीहरूलाई चाहिँ हाम्रो यो उद्देश्य अनुरूप कसरी उनीहरूलाई यो उसमा समावेश गराउने भन्ने मात्रै हाम्रो उद्देश्य हो। त्यहाँभन्दा दायाँ बायाँ अरू केही पनि छैन। उनीहरूलाई हाम्रो भाषा, कला र संस्कृति, त्यो तिनवटा शब्द सिकाउने र उनीहरूलाई चाहिँ एउटा हामीले, मैले अस्ति पनि भनेको थिएँ, एउटा सफल त यिनीहरू अवश्य पनि हुन्छन्, त्यसमा कुनै दुई मत छैन। यति राम्रो शिक्षा छ, यति राम्रो परिवारहरूबाट यति राम्रो ब्रटअप भइरहेको छ, यति राम्रो यिनीहरूले शिक्षा पाइरहेका छन्, बाउआमाहरू सबै विद्वान हुनुहुन्छ। तर यिनीहरूलाई चाहिँ हामीले असल कसरी बनाउने, त्यो हामी बाउआमाहरूले चाहिँ हाम्रो कर्तव्य हुन्छ। र असल, मैले यसमा सानो एउटा डिस्टिङ्ग्विस के त भन्दा, सफल आफ्नो लागि व्यक्तिगतको लागि भइन्छ, असल समाजको लागि भइन्छ, आफ्नो वरिपरिको छिमेकीको लागि भइन्छ, आफ्नो वरिपरिको अरू सबै मान्छेहरूको लागि भइन्छ। अन्ततोगत्वा त्यो असल परिणाम देशको लागि नै त्यसले चाहिँ हुन्छ। हामी विदेशमा बसे पनि हाम्रो अन्ततोगत्वा के हो भने हामीले नेपालप्रति, नेपाललाई हरेक क्षण, हरेक समय नेपाललाई हामीले सम्झिरहेका हुन्छौँ। र यो यहाँको हाम्रो यो सानो प्रयास भनेको पनि अन्ततोगत्वा नेपाललाई हामी मोफसलमा भएर गरिरहेको सहयोग हो भन्दा कुनै दुई मत नहोला। त्यसकारण हामीले यिनीहरूलाई चाहिँ कसरी असल बनाउने भन्नेतर्फ लाग्नुपर्छ। त्यसकारण त्यसले चाहिँ भोलि यो चाहिँ के हुन्छ भन्दा मल्टिप्लाई के हुन्छ भने 1ले 2, 2ले 4, 4ले 8, त्यसरी जियोमेट्रिकल तरिकाले एक्सपोनेन्सियली बढ्दै जान्छ। तर सफल भयो भने एकजना मात्रै सफल हुन्छ, उसले ठुलो घर बनाउला, ठुलो गाडी चढ्ला, ठुलो गरेर हिँड्ला, बाटोमा चिन्ने ऊ एक्लैले आफूलाई मात्रै हुन्छ। तर असल मान्छे भयो भने उसलाई चिन्ने हजारौँ मान्छे हुन्छन्, हजारौँ मान्छेको अगाडि एउटा गर्व साथ हिँड्न सक्छ। त्यसकारण त्यो किसिमको शिक्षा, त्यो किसिमको एजुकेसन चाहिँ हामीले नानीहरूलाई दिनुपर्छ। र मेरो आग्रह पनि यही छ, हजुरहरूले पनि नानीहरूलाई सधैँ कसरी अर्कोलाई हेल्प गर्न सक्छ, how may I help you, कसरी मैले अरूलाई दिन सक्छु भन्ने कुरा, त्यो किसिमको शिक्षा चाहिँ दिनको लागि हामी सधैँ जागरुक हौँ। मेरो सन्देश पनि, मेरो रिक्वेस्ट, मेरो अनुरोध यही छ। र परिचयको सुरुवात म यहीँबाटै गर्छु हजुरहरूलाई। मेरो नाम विष्णु खरेल हो, सबैलाई थाहा नभए पनि ल त्यही हो मेरो नाम चाहिँ है। म चाहिँ नेपाली पाठशालाको प्रधानाध्यापक। विगत 2, 2.5 वर्षदेखि मैले यहाँ यो उत्तरदायित्व लिएको छु।
र यसको अर्थ मैले सबै गर्ने भने होइन, यसमा सबै हाम्रो एउटा कलेक्टिभ ऊ छ। र व्यावसायिक उसको रूपमा म चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीमा काम गर्छु, मन्डे थ्रु फ्राइडे। शनिबारको छोटो समय जुन मैले आफ्नो परिवार बच्चा बच्चीलाई दिने समयलाई अलिकति निकालेर मैले त्यो चाहिँ समाजलाई, हाम्रो सोसाइटीलाई के गर्न सकिन्छ कि भन्ने अभिप्रायले मैले चाहिँ यसमा आफ्नो समय योगदान गरिरहेको छु। र मेरो दुईवटा नानीहरू छन्, एउटा 10-11 वर्षको र एउटा 5 वर्षको। उनीहरू चाहिँ यो पाठशालामा आएको 3 वर्ष भयो र उनीहरूले चाहिँ यो उल्लेखनीय प्रगति देख्दाखेरि म आफैलाई अचम्म लागिरहेछ, कसरी यिनीहरूलाई चाहिँ त्यो बाटोमा लग्यो भने म त उनीहरू बोल्न चाहिँ अझै पनि हिचकिचाउँछन्, तर हामीले भनेको कुराहरू चाहिँ सबै राम्रोसँग बुझ्छन्। त्यो बुझ्नु भनेको नि त्यही हाम्रो उद्देश्य चाहिँ अहिले उनीहरूले कमसेकम बुझिदियो भने भोलि गएर उनीहरू बुझ्ने भइसकेपछि चाहिँ त्यो बाटोमा लाग्छन् भन्ने कुरामा चाहिँ कुनै दुईमत छैन। यति भन्दै मेरो परिचय। हजुर। र म यहाँ अब हाम्रो पाठशालाको एकदम पाठशालालाई चाहिँ जन्माउने पाठशालाको आमा भन्दा पनि हुन्छ, हाम्रो बिना खड्का लामाजी हुनुहुन्छ। पाठशालालाई चाहिँ यो रूपमा ल्याउने योगदान उहाँले आफ्नो परिचय दिनु। ल, म उहाँलाई चाहिँ माइक चाहिँ लगाएको छु। धन्यवाद।
धन्यवाद विष्णुजी।
यता फर्केर जानु।
म आमा होइन, बजे भन्ने हुन्छ, बजे भने मेरो बुवा फेरि बाजे बाजे के के हजुरबा के पर्नुहुन्छ फेरि। नमस्ते, मेरो नाम बिना खड्का लामा हो। अनि जस्तो विष्णुजीले भनिहाल्नुभयो, हाम्रो पाठशाला सुरु गर्दाखेरि 2015 को फेब्रुअरीमा सुरु गरेको हामीले। त्यति बेला चाहिँ मेरो श्रीमान लगायत मैले चाहिँ अब के गर्ने भन्दाखेरि ल कम्युनिटीको लागि के गर्ने गर्नुपर्छ भन्ने हिसाबले यो पाठशालाको सुरुवात भएको हो। सुरुमा चाहिँ हामीले आफ्नै आफ्नै बच्चाहरू टिपेर ल्याउँदाखेरि 15 जनाबाट सुरु गरेको थियौँ। कतिपय हजुरहरूलाई थाहा छ होला। अब अहिले हाम्रो 70 कतिजना छ बिन्जी, हाम्रो 70-75 जना केटाकेटीहरू छन् अहिले होइन। त्यसैले we are very proud of all of us होइन। त्यसले गर्दा यो टिमवर्क हो, मैले मात्रै गरेको केही पनि होइन। त्यसले गर्दा यसमा धेरैजना मान्छेहरूको हात छ। अब पहिला सुरुमा फाउन्डर अरू सदस्यहरू पनि हुनुहुन्थ्यो, अरू जहाँ चाहिँ हुनुहुन्न उहाँहरू। त्यसपछि हाम्रो विष्णुजी अनि हाम्रो दिपेश दाहाल फ्यामिली, सुम्निमा बहिनी अनि हाम्रो राजेश दाई, हाम्रो देवीजीहरू, उनीहरू एभ्री पेरेन्ट्स, एभ्री है, इच एन्ड एभ्रीबडी है, अनि हाम्रो नवीन सर, एभ्रीबडी, हाम्रो सञ्जय दाई होइन, तर एभ्रीबडी के भन्नाले कस्तो भने प्यारेन्ट्सदेखि लिएर बच्चाहरूदेखि लिएर हामी सबैजनामा यति माया छ कि हामीले सबैले सबैको लागि केही न केही गरिरहेको छौँ। त्यसैले नै यो पाठशाला अगाडि बढिरहेको छ होइन। त्यसले गर्दाखेरि मेरो नाम होइन, यो हाम्रो नाम हो। त्यो एउटा कुरा छ। अर्को कुरा चाहिँ के भने म अब अमेरिका आएको 16 वर्ष भयो, मेरो सानो परिचय। त्योभन्दा अगाडि म राष्ट्रिय खेलाडी हो। त्यसपछि आएर मेरो दुईवटा छोरी छन्, एउटा 18 वर्षकी अस्ति ग्रेजुएट गरे हाई स्कुल, एउटा 7 वर्षकी छोरी छ संस्कृति लामा, ऊ अहिले लालीगुराँस क्लासमा पढ्छे। तर ऊ यहीँ जन्मेर पनि उसले चाहिँ एउटा नेपाली पाठशालामा गएर नेपाली वातावरण पाएर उसले नेपालीमा बोल्छे र नेपालीमा लेख्न कोसिस गर्छे होइन। I am so proud of her. तर त्योभन्दा पनि ठुलो के छ, नेपाली पाठशाला धन्यवाद त्यसको लागि। एज अ प्रोफेसन म चाहिँ यहाँ इन्स्ट्रक्टर पनि गर्छु, आफ्नो मतलब ट्रेनिङ गराउँछु। त्यसको बावजुद म एज अ नर्स काम गर्छु इन फेयरफ्याक्स इमर्जेन्सी रुममा। मेरो स्केड्युल चाहिँ ऱ्यान्डम हुन्छ, राति बिहान दिउँसो कहिले कता है। तर जे भए पनि मैले शनिबार चाहिँ ब्लक गरेर राखेको छु। जे भए पनि शनिबार चाहिँ नेपाली पाठशालाको लागि खुल्ला हुन्छ मेरो चाहिँ दिन रात, एभ्री सेकेन्ड भन्नु पऱ्यो शनिबार मेरो नेपाली पाठशालाको लागि है। त्यसले गर्दाखेरि प्लिज हजुरहरूलाई जे जसो पर्छ, हामी कम्युनिकेसनमा एकदम ओपन छौँ। थाहा छँदैछ हजुरलाई भाइबर छ भनेर, त्योभन्दा पनि विष्णु सरको फोन नम्बर छ, मेरो फोन नम्बर छ, जसले जसलाई फोन गरेर जे सोद्धा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, मनको कुरा जे राख्दा पनि हुन्छ, जे सल्लाह सजेसन होइन, क्रिटिसाइज एनिथिङ होइन। अनि हामी चाहिँ किनभने we have to work together, we have been working together होइन। त्यसले गर्दाखेरि हामी लङ वे जानुपर्छ। आज 2 वर्ष 3 वर्ष भयो, भोलि पर्सि हामी बुढा भएपछि 30 वर्ष पुग्यो भन्ने पनि सुन्नु परोस्। त्यसले गर्दाखेरि हामी सबै साथ भयो भने यो पनि गर्न सकिन्छ। धन्यवाद। अब म कसलाई, सञ्जय सर हजुर यहीँ हुनुहुन्छ, म हजुरलाई पास गर्छु है।
नमस्ते, मेरो नाम, हेलो, हेलो, नमस्ते। मेरो नाम सञ्जय सिंह श्रेष्ठ हो। म यहाँ अलेक्जेन्ड्रियामा बस्छु र म 2015 सालदेखि यसरी भोलिन्टियर शिक्षकको काम गरिरहेको छु। अनै छ यो त, खै किन हो भएन?
भयो भयो।
हेलो, ए भयो, ल अब भयो जस्तो छ है। ल, 2015 सालदेखि म यहाँ भोलिन्टियर शिक्षकको रूपमा कार्य गर्दैछु। मेरा दुईजना छोराछोरीहरू छन्, तिनीहरू हुर्किसकेका छन् र कलेजमा पढ्छन्।
अलि नजिक राख।
तर पनि म यहाँ शनिबारको अब फुर्सदको समय यसो केटाकेटीहरूलाई यसो केही सिकाउन पाए राम्रो योगदान हुन्छ समाजलाई भनेर शनिबारको समय चाहिँ म प्रायः यहाँ नेपाली पाठशालालाई दिने गरेको छु। ल, म चाहिँ अब वासिङटन डिसीमा युनिभर्सिटीमा काम गर्छु र हामी चाहिँ अलेक्जेन्ड्रियामा बस्छौँ। ल, धन्यवाद। अब कृष्ण।
नमस्कार सबैजनालाई। मेरो नाम कृष्ण पराजुली। अरू के भन्नुपर्ने सर?
परिचय, कति वर्षदेखि पाठशाला?
ए, विगत 1.5 वर्षदेखि, 1.5-2 वर्षदेखि पाठशालामा पढाउँदै आएकी छु। मेरो एउटा छोरी छ, दुईवटा छोरी छ। एउटा छोरी पनि सँगै पाठशालामा, अर्कोको अलिक ठुली छ र अहिले फुर्सद हुँदैन, त्यही भएर ऊ आउँदिनँ। पाठशालामा आएर धेरै फाइदा भएको छ मलाई, स्पेसली मलाई। अनि सँगसँगै मेरो सानो छोरी पनि एकदमै दिदीले अङ्ग्रेजीमा कुरा गर्दाखेरि होइन होइन आमा भन्नुपर्छ, आमा भन्नुपर्छ भनेर उसलाई दिदीलाई नै सिकाउँछ, खुसी हुन्छ। त्यसको लागि धेरै धेरै, किन ऊ यहीँ जन्मेकी थिए। मेरो ठुलो छोरी यो हो, अनि मेरो श्रीमान उहाँ हुनुहुन्छ, अनि मेरो सानो छोरी कतातिर छ है। अनि आएर चाहिँ एउटा यहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु। यो छोरी हाई स्कुलमा पढ्थ्यो, उसले हाई स्कुल ट्युटरिङको लागि एउटा सानो डोनेसन कलेक्ट गर्दैछ, त्यसलाई सहयोग गरिदिनु होला भनेर पनि यहाँलाई रिक्वेस्ट गर्छु। Thank you, धन्यवाद।
परिचय, नाम, गाउँ, नाम भन्ने, नेपालमा घर कहाँ त्यो पनि भन्नु न।
नमस्कार, म चाहिँ पाठशालामा सुरु गरेको खास 1 वर्ष जति भयो होइन।
माइक अलिक नजिक गर्नु।
टिचर।
म चाहिँ पढाउँछु पनि पाठशालामा, अनि नेपालमा चाहिँ ताप्लेजुङ हो। प्रोफेसनली चाहिँ म पनि यहाँ पनि म पढाउँछु नै, एलिमेन्ट्री टिचर हो म, अनि वासिङटन डिसीमा पढाउँछु। ल, धन्यवाद।
नाम थाहा भएन।
ए, म अञ्जना न्यौपाने। अनि मेरो एउटा छोरा एउटा छोरी छ। छोरा चाहिँ हाई स्कुलमा, छोरी चाहिँ
माइक नजिक गर्नु न।
अनि मेरो श्रीमान पनि यहीँ हुनुहुन्छ। हवस्, धन्यवाद।
ऊ त्यहाँ सुरु हुन्छ छेउबाट।
म पहिला चाहिँ यो सुरुमा हाम्रो टिचरहरू र हाम्रो यहाँ भलन्टियरहरू पाठशालाहरूलाई अलिकति एकदमै क्लोजमा रहेर, हामी सबैजना क्लोजमै छौँ, तैपनि पाठशाला चाहिँ एकदमै उत्तरदायित्व लिएर गर्ने हाम्रो सबै उहरूलाई यहाँ अगाडि बोलाउँछु। र हाम्रो पल्लवी कहाँ हुनुहुन्छ, कृपया आएर आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। र उहाँ चाहिँ हाम्रो पाठशालाको भाइस प्रिन्सिपल पनि हुनुहुन्छ र उहाँ चाहिँ लालीगुराँस क्लासमा पढाउनुहुन्छ र अरू कुरा चाहिँ उहाँकै मुखारबिन्दबाट राम्रोसँग सुन्न पाऊँ कृपया है। ल।
नमस्ते सबैजनालाई। सबैले रमाइलो गरिराख्नु भएको छ होला है? छ कि छैन? खै कोहीले खै खानै नपुगे जस्तो छ हौ सबैजना है। औ मासु पाकेन, मासु ल्याउनु पर्यो। खै बोल्ने शक्ति छैन कसैको पनि। एनिवे, मेरो नाम पल्लवी राई रिमाल। म चाहिँ के अरे पाठशालामा आएको, पाठशाला जन्मेदेखि भनेपछि यो 3 वर्ष भयो होइन। मेरो तिनैजना बच्चा पाठशालामा जान्छ, नेपाली पाठशालामा। अनि के अरे कोसिस चाहिँ धेरै नै गर्नुपर्छ होइन। स्कुलमा भनेको हामीले 1 घन्टा मात्रै दिन्छ, अनि त्यही माथि अब सबैजनालाई हामीले इन्डिभिजुअली फोकस गर्नलाई गाह्रो भएर सबैलाई क्लासमा गर्दाखेरि एटलिस्ट पढेको कुरा घरमा बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ टाइम चाहिँ अलिकति चाहिन्छ नै होइन। मैले पनि तिनजना बच्चालाई तिन थरीको पढाउनु पर्छ कहिले कहिले है। त्यो चाहिँ मेरो एक्सपिरियन्स भनेको हजुरहरूको अब कस्तो छ, तर जो हेल्प गरिराख्नु भएको छ धन्यवाद। अरू के भन्नुपर्छ? मेरो बुढाले पनि आएर हेल्प गरिरहन्छ। खै बुढा राइस रिमाल।
कहाँ जानुभयो थाहा छैन। अघि मासु पोलिराख्नु भएको थियो नि, उहाँ चाहिँ मेरो चङ्गा उडाइराख्नु भएको थियो, उहाँ चाहिँ मेरो श्रीमान है। अनि हजुरहरूको धेरै धेरै हजुरहरूको के अरे पार्टिसिपेसन अनि के अरे सहयोगको लागि धेरै धन्यवाद। तपाईँहरू भएन भने हाम्रो बच्चाहरूलाई कसलाई पढाउने हुने। त्यति भन्दै तपाईँहरूलाई के भन्ने, ल इन्जोय गर्नुहोस् है त।
धन्यवाद पल्लवी मिस, साह्रै राम्रो वक्तव्य। अनि तिनजना नानीहरूलाई उ गर्न कति गाह्रो हुन्छ त्यो उहाँले नै भोग्नु भएको छ र तैपनि त्यो समय हामीलाई दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसपछि मरिना खरेल, अनि मरिना चाहिँ अब हाम्रो पाठशालाको कछुवा क्लासमा पढाउनुहुन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम मरिना शर्मा खरेल। म चाहिँ खरायोमा अञ्जना दिदीसँग, ए कछुवामा अञ्जना दिदीसँग नानीहरूलाई पढाउँछु होइन। मैले पनि नेपाली स्कुल जोइन गरेको झन्डै झन्डै 3 वर्ष भयो। मेरो दुईजना नानी अघि नै भनिसक्नु उहाँले, विवेक र मानवी चाहिँ नेपाली स्कुल आउँछन्। अघि के भन्ने त्यति हो। धन्यवाद।
धन्यवाद मरिना।
कछुवा भने के? कछुवा भने के त्यो भन्नु?
कछुवा।
कछुवा भने के? कस्तो क्लास?
कछुवा अब यो हाम्रो केम सरले भन्नुभयो अलिकति, यसमा चाहिँ हामीले चारवटा कक्षाहरू राखेका छौँ र चारवटा कक्षामा चाहिँ नामाकरण गर्दाखेरि खरायो, कछुवा, लाली गुराँस र डाँफे। खरायो भनेको सबभन्दा तल्लो जो अलिकति नानीहरू क ख ग घ अ आ इ त्यस्तो सिकिरहेका छन् त्यो क्लासमा राखेका छौँ। र त्यसपछि अलिकति अपग्रेड भइसकेपछि हामीले कछुवामा उनीहरू सामान्य शब्दहरू बनाउन सक्ने, त्यसपछि अलिकति पढ्न सक्ने, त्यसपछि क ख ग घ अ आ इ राम्रोसँग गर्न सक्ने लाली गुराँसमा, र अलिकति त्यो पनि पार गरिसकेपछिको नानीहरूलाई चाहिँ हामीले डाँफेमा राखेका छौँ। त्यसरी चाहिँ क्लास विभाजन गरेर अध्यापन गराइरहेका छौँ।
धन्यवाद, धन्यवाद।
र यसपछि म सुम्निमा बहिनी कहाँ हुनुहुन्छ? उहाँ चाहिँ हाम्रो लाली गुराँसको टिचर हुनुहुन्छ। सुम्निमालाई यहाँ आएर आफ्नो दुई शब्द भनिदिनु हुन अनुरोध गर्दछु, कृपया।
नेपालमा घर कहाँ?
यसपछि देवीजी, देवी यो पनि कहाँ हुनुहुन्छ? कृपया आएर दुई शब्द आफ्नो परिचय सहित भनिदिनु हुन म अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, मेरो नाम देवी न्यौपाने हो। मेरो दुईजना छोराछोरीहरू, तिनजना छोराछोरीहरू छन्, सबै दुईजना मात्र। मेरो घर नेपालमा चाहिँ रूपन्देही जिल्लामा पर्छ। रूपन्देही मेरो घर, म जन्मेको घर, अनि मेरो हस्बेन्डको घर चाहिँ नवलपरासी। अनि म पनि यसो कहिलेकाहीँ यसो सहयोग गर्छु त्यहाँ शिक्षकहरू अभाव भएको बेलामा लाली गुराँस कक्षामा। अनि धेरै रमाउँछन् बच्चाहरू जाँदा, हामीलाई पनि रमाइलो लाग्छ एकदम। जाउँ कहिले शनिबार आउला जस्तो हुन्छ त्यहाँ गएर सबैजनासँग भेटघाट हुन पाउँदाखेरि। अहिले चाहिँ आज अझै धेरैजना देख्दाखेरि धेरै खुसी लागिरहेछ। नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ फेसहरू, अब बच्चाहरू अझै धेरै भयो भने झन् रमाइलो हुन्छ होइन। हामी सबै मिलेर पाठशालालाई अब सकेसम्म राम्रो आफूले सकेको सहयोग गरौँ।
धन्यवाद देवीजी। उहाँ अब हाम्रो टिचर पनि हुनुहुन्छ र नेपाली पाठशालालाई एकदमै हृदयदेखि नै सहयोग गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। अब हामी यहीँ नै अगाडि म माइक यहीँ नै उयो गर्छु, त्यसकारण यहीँबाटै आफ्नो स्थानबाट हजुरहरूले आफ्नो परिचय दिनुहुँदा हुन्छ।
मेरो नाम अर्चना शाक्य है, म वुडब्रिजमा बस्छु। मेरो भाइ बुहारीहरू, उसको छोरी चाहिँ यहाँ पढ्न आउँछ। सागर, अरुण शाक्य पल्लो।
चिन्नुभयो, चिन्नु नि।
हजुर, तर सुनिराखेको नेपाली पाठशालाको बारेमा, so I wanna join it. Thank you.
नमस्ते सबैजनालाई, म चाहिँ अर्को अर्चना, अर्चना लामा। मैले नेपाली पाठशाला मेरो छोरा एकजना चाहिँ भर्खर 1 महिना भयो आउनु थालेको, उसले इन्ट्रेस्ट देखाइ पनि रहेछ। म चाहिँ एउटा चाहिँ के thank भन्न चाहन्छु भने 3 वर्ष भए पनि यो इनिसिएसन हुन्छ नि, सबभन्दा गाह्रो कुरा भनेको इनिसिएसन लिनुलाई गाह्रो हो कि, त्यसपछि त वालअप हुँदै जान्छ कि बिल्डअप हुँदै जाने हो नि त होइन। फर्स्टमा तपाईँले भन्नुभयो 20 जनाबाट 40 जनाबाट 150 200 जना पुगिसक्यो होइन। यो चाहिँ एकदम राम्रो इनिसिएसन लिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई अनि धन्यवाद पनि।
नमस्ते, मेरो नाम सरला कार्की। सबैजनालाई नमस्ते, यता हुनेहरू सबैजनालाई। मेरो श्रीमानको नाम टिका कार्की, त्यहाँ मासु पोल्दै हुनुहुन्छ। मेरो दुईटा छोरा र छोरी छ, सटिक कार्की अनि छोरी सहारा कार्की। सटिक चाहिँ कुन चाहिँमा पढ्ने हो? डाँफे हो कि?
सटिक।
सटिक डाँफेमा होइन, ऊ डाँफेमा पढ्दैछ, सहारा चाहिँ खरायो होला। अनि म पनि यो नेपाली पाठशाला उहाँ विष्णु सरले सञ्चालन गर्नुहुँदो रहेछ भनेर चाहिँ पहिल्यै थाहा पाएको, एक वर्ष जति अगाडि थाहा भएको, तर जोइन गर्नु पाएको थिइनँ। अहिले रिसेन्टली 2 महिना जति हुन लाग्यो गएको, अनि एकदम खुसी लागिरहेको छ बच्चाहरूले नेपाली सिक्ने प्लस कल्चरहरू सिक्ने। अब उहाँ बिना मिसले चाहिँ त्यति राम्रो म्युजिकको ट्रेनिङ दिनुहुन्छ, एकदमै खुसी लागिरहेछ। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र मैले सक्ने सहयोग गर्न सधैँ तयार रहनेछु। धन्यवाद।
हेलो, नमस्कार। मेरो नाम नानु लामा हो। म यहाँ छोरीकोमा आएर बसेको छु है। मेरो नाति नेपाली पाठशालामा जान्छ, अनि त्यही भएर धेरै खुसी लागेको छ। उसले एक दुई शब्द बोल्नु थालेको छ। धन्यवाद।
नेपाली बोल्छ?
नातिको नाम?
एक दुई शब्द बोल्नु थालेको छ।
नेपाली पाठशाला पनि सिकायो?
हजुर, नातिको नाउँ साम्तेन गुप्ता हो।
हस्, thank you.
तपाईँले फोर्स गर्नु पर्छ।
My name is Samten Gupta and I'm from
नेपालीमा भन्नुहोस् न।
मेरो नाम किरण साम्तेन गुप्ता हो।
स्याबास, स्याबास।
अमेरिका जन्मेको बच्चाले युट्युबमा नेपालीमा बोल्न सक्ने अमेरिकामा जन्मेको बच्चाहरूलाई यसरी नेपालीमा पढाउन सक्ने राम्रो कुरो हो।
भएको छैन।
नमस्कार, म चाहिँ पद्मा शाक्य हो। म यहाँ चाहिँ फेयरफ्याक्सको अल्डरहिलमा बस्छु छोरा बुहारीहरूसँग। नेपालमा चाहिँ म बालुवाटार बस्छु। नेपालको चाहिँ म रिटायर्ड नर्स हो। प्रसुति गृहमा 3 दशकभन्दा ज्यादै काम गरेर आएको र त्यहाँ म चाहिँ टिचिङ पनि गर्थेँ, नर्सिङ स्टुडेन्ट र के अरे पिए, कहिले कहिले चाहिँ नि डक्टरहरूलाई पनि स्पेसल फ्यामिली प्लानिङको पनि क्लासहरू दिन्थेँ। र यहाँ आएको चाहिँ म करिब करिब 4 वर्ष कम्प्लिट भयो र अहिले चाहिँ यहाँ आउने जाने गरेको छु। म अहिले मेरो नाति चाहिँ नि करिब 2 महिना
थाल्यो। मेरो श्रीमतीजी पनि यता हुनुहुन्छ, उहाँले पनि केही भन्नुहोला। हामी दुवैजना बुढाबुढी सँगै जान्छौँ, सँगै आउँछौँ, सँगै बस्छौँ, रमाइलो छ। र नेपाली पाठशालाले जुन किसिमको एउटा नेपालको भाषा, साहित्य, कला र संस्कृतिलाई जुन एउटा जगेर्ना गर्ने प्रयास गरेको छ, त्यो प्रयास साँच्चीकै अविस्मरणीय, साँच्चीकै प्रशंसनीय र साँच्चीकै खाँचो भएको जुन एउटा वस्तु थियो, अवस्था थियो, त्यसलाई चाहिँ सँगालेको छ। त्यसको लागि म नेपाली पाठशाला सम्पूर्ण परिवारलाई हृदयदेखि नै आभार, कृतज्ञता र धन्यवाद तथा बधाई ज्ञापन गर्छु। धन्यवाद।
हजुर नमस्ते, म यहाँ अहिले भर्खरै 15 दिन मात्रै भयो आइपुगेको अमेरिका। मेरो नाम बिनु कुमारी भेटुवा। हजुर, मेरो माइती घर चाहिँ पाल्पा र अहिले घर चाहिँ झापा। हजुर, धन्यवाद।
नमस्ते सबैजनालाई, म शान्ति सापकोटा। म अमेरिका आएको 1 वर्ष भयो। मैले स्कुल गएको 1 हप्ता भयो। अनि मेरो छोरी चाहिँ स्नेहा तिवारी। अहिले हामी ग्रिन ब्यारेटमा बस्छौँ। नेपालमा चाहिँ मेरो माइती घर भरतपुर, बस्ने चाहिँ नेपालगञ्ज पनि बसाइ छ, भरतपुरमा पनि छ। धन्यवाद।
नाम, गाउँ, नेपालमा घर कहाँ?
सबैलाई नमस्कार, धन्यवाद। म यति यहाँ आएर यति बोल्न पाएकोमा धेरै खुसी छु। मेरो नाम मिना भुसाल हो। म अहिले भर्खर नेपालबाट आएको 15 दिन भयो। यहाँ मेरो
नाम भन्नुहोस् आमा। ए सर, सर, सर।
हेलो, म यम कुमारी खड्का, बसन्तको मम्मी। यो पृथ्वीको हजुरआमा हो। यो पृथ्वी हो। नेपाली दाजुभाइ दिदीबहिनी देखेर म धेरै धेरै खुसी छु। धेरै धेरै रमाइलो लाग्छ मलाई। अब म पनि धेरै छैन, 2 महिनासम्म घर आएको जानलाई या दुई रमाइलो लाग्छ। एक वर्ष भयो म आएको।
नमस्कार सबैलाई। मेरो
खड्का, मेरो परिचय सबै श्रीमानबाट पाइसक्यो, म बिनाको आमा भनेर। अनि म आएको यहाँ 4 वर्ष भयो, घर चाहिँ नेपालगञ्ज हो। अब बस्दैछौँ, कति बस्छौँ थाहा छैन। ल धन्यवाद।
नमस्कार, मेरो नाम उषा दाहाल हो। हामी नेपालबाट आएको 1-1.5 महिना जति भयो। छोरा दिपेश दाहाल, सुमना दाहाल बुहारी र दुईवटा मेरो साना नातिनीहरू छन्। यहाँले नेपाली पाठशाला चलाउनु भएकोमा म धेरै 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 खुसी छु। मैले घरमा बसेर नानीहरूको होमवर्क हेरेँ। म पनि नेपालमा टिचरै हो, नेपाल बालिकाहरूलाई पढाउने टिचर थिएँ, अहिले चाहिँ रिटायर हो। अनि म एकदमै खुसी छु, एकदमै खुसी छु। यसमा मैले भन्ने ठाउँै छैन। हस्, सबैलाई धन्यवाद, धेरै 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 धन्यवाद।
नमस्ते, म बिमला राई शर्मा। फेरि राई कसरी शर्मा भयो भन्नुहुन्छ होला, माइती चाहिँ राई, श्रीमान चाहिँ शर्मा। मेरो छोरी ज्वाइँ यही स्कुलको के भन्नु टिचर, प्रिन्सिपल हुनुहुन्छ। दुईवटा नाता नातिनी यहीँ पढ्छ। जस म यिनीहरूलाई देखेर म धेरै खुसी छु। ल हस् त है, अरूलाई पालो दिउँ।
हजुर, सबैलाई नमस्कार मेरा तर्फबाट। मेरो नाम जमुना नेउपाने, रूपन्देही जिल्ला बोडीग्राम।